दर्शकबिनहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यत्रो यत्रो ठुलो ट्रक, अनि यो नयाँ देखिन्छ, यो कुनै पुरानो होइन, यहाँ टायरले देखाउँछ यो नयाँ ट्रक हो, कुन कम्पनीको थाहा छैन। नयाँ ट्रकलाई बगाएको छ भनेदेखि यहाँ त्यति मात्र नभइकन विभिन्न किसिमका गाडी अनि जेसिबीदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँ बगाएको देख्न सकिन्छ। तपाईँले यहाँ हेर्नुहोस्, घर टहरा थियो त्यही यो एरियामा सबै, तर अहिले यो कुनै पनि ठाउँमा घर टहराहरू छैन, यो सबै बगाइसकेको अवस्था, भत्किसकेको अवस्था छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुला ठुला ट्रकहरू, गाडीहरू तपाईँले यहाँ यसरी हेर्न सक्नुहुन्छ। अगाडि हेऱ्यो भने ट्रकहरू, गाडीहरू सब यो खोलैभरि बगाएर ल्याएको कुराहरू यसरी देख्न सकिन्छ। किनभनेदेखि प्रायः जसो चाहिँ यो एरियामा वर्कसपहरू, गाडीको ठुल्ठुलो गाडीहरूको वर्कसपहरू राखेको थियो र त्यो वर्कसपहरू सबै पुरिएको अवस्थामा छ। यहाँ तपाईँ जेसिबीहरू पनि हामी बगेर ल्याएको कुराहरू पनि देख्न सकिन्छ। जेसिबीदेखि लिएर हरेक अनि ठुला ठुला अनि ट्रकहरूदेखि लिएर हरेक कुराहरू बगेर ल्याएर यहाँ यसरी थुपारिदिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो बाढी पहिरोले यो खोलाबाट धेरैजना मान्छेको ज्यान पनि दिएको छ। यो खोलामा चाहिँ धेरैजना मान्छेहरू बगेको छ यो खोलाबाट। र अस्ति एउटा चारजना बसेको, माथि बसेको हो र बगेर ल्याएको यो एरियाबाटै बगेको थियो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् दर्शकबिनहरू, यहाँ काठै काठ थुपारेको रहेछ। यहाँ अलिकति यहाँ ट्रकहरूले ऊ भइसकेपछि यहाँ बुङ्गुर पनि ल्याएर थुपारेको रहेछ, कालो बुङ्गुर त्यत्तिकै अलिक कुहिरहेको अवस्थामा रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ
बङ्गुर हो त यो?
बुङ्गुर
है,
कतै जस्तो लाग्यो मलाई यहाँ आउनुहोस् है। आदरणीय दर्शकबिनहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कतिवटा ट्रकहरू, यहाँ कतिवटा महँगा महँगा ट्रकहरू चाहिँ यहाँ बगाएर ल्याएको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँ काठको कुराहरू देखेर यहाँ बुङ्गुरहरू लरीबरी भइरहेको हामी देख्न सकिन्छ।
यहाँ पनि रहेछ। पुरै
यहाँ चाहिँ विभिन्न सामानहरू उ भएको छ। यहाँ चाहिँ उता जान नसकिने रहेछ, यो डुब्न सकिन्छ।
डुब्छ होला, हिलो होला त्यो त।
सर लिनु नि त।
ऊ त छेउबाट जानुपर्ने। सबै कुरा बगाएर ल्याएको अवस्था हो। यो समयमा हामी तपाईँलाई यसरी देखाइराखेका छौँ। ऊ यताबाट आउनु दाइ,
हेर्न सकिन्छ। फेरि पनि हामी नख्खुको खोलाको यो बिच भागमा आइपुगेका छौँ। यो बिच भाग होइन,
बिच भागै होला।
यस्तो कहाँबाट जाने हो त यार, जाने ठाउँ पनि
तपाईँ खिच्नु, म बोलौँ त।
बोल्नु न,
हजुर,
उ त्यो ट्रक बाटोमा जाउँ।
यहाँ त टच हो कि भनेर हान्नु न।
यो चाहिँ नक्खु खोलाको बिच एरियामा हामी आइपुगेका छौँ। बिच एरियामा रहेर यो भिडियोलाई खिच्न खोजिराखेका छौँ हामीले। सबै घरमा पानी पसेको छ, बाढी बसेको छ। सरसफाइ गर्ने अवस्थाहरू छन् अहिले। ट्रकहरू सबै पल्टिएको अवस्था रहेको छ।
यहाँबाट उता जान सकिँदैन।
सबै क्षतिग्रस्त भएको छ। ऊ त्यो माथिबाट चाहिँ जान्छ होला दाइ।
म चाहिँ नजाने,
ऊ गएर छ, उताबाट जाऊँ न, उताबाट दाइ, उत्याबाट कि उत्याबाट।
नजाने, म नजाने, होइन, त्यहाँबाट बाटो छैन, छैन,
यहाँबाट जाउँ, त्यहाँबाट
होइन, सक्दिनँ त्यहाँ, सक्दिनँ त्यहाँ।
त्यहाँ त हिलो छ पुरै। उताबाट घर पछाडिबाट गयो भने चाहिँ हो।
यहाँबाट जाऊ, यहाँबाट जाऊ।
यहाँबाट जुम गरेर हान्नु नि तपाईँ, त्यहाँ
ऊ त्यो मान्छे जाँदै गरेको ठाउँबाट चाहिँ हुन्छ होला।
गाह्रो छ त्यहाँबाट।
ल म गएर आउँछु है त।
ए भाइ, त्यो पानी बन्द गर्दा नि हिँड्ने बाटो भएन यार। ऊ त्यो पानी त्यहाँ अलिकति बन्द गरिदेऊ न।
मोबाइलले चुच्चा चुच्चा खिच्नु नि दाइ। अवस्था एकदमै नाजुक रहेको छ। सबै यो ठाउँ चाहिँ बस्ती नै ठुलो बस्ती भएको ठाउँ हो, जहाँ चाहिँ खोला बिच बस्तीमै पसिसकेपछि यो तहस नहस भएको अवस्थामा हामी यो देख्न सकिन्छ। अहिले पानी घटिसकेको अवस्था थियो, तरै पनि हामी यो सानो भिडियो अपडेटको साथमा तपाईँसँग उपस्थित भएका छौँ। खासमा खोला यो पाटबाट बग्नुपर्ने खोला यो बस्तीमा छिरिसकेपछि बस्तीलाई तहस नहस पारेको हो। यो एरियाबाट जानुपर्ने पानी यसरी गाडी यहाँनिर यसरी बसेको अवस्था छ। यसरी बाढी पसिसकेपछि
यही स्थान हो। खोलालाई हेर्न सक्नुहुन्छ, पुरै धेरै गाडीको नोक्सान भएको छ। करोडौँको गाडी हेर्दै 4-5 करोड त गाडी लग्यो।
5 करोड 50 लाखको त गाडी परेछ।
यो नयाँ नयाँ गाडी हो,
नयाँ नयाँ गाडी हो त्यहाँभित्र सबै अब लन्च हुने बेलामा
यहाँ यो सँग सिटहरू एकदमै नयाँ नयाँ
बनाएर ल्याएको छ नि त्यो, यही गाडीको सिट हो।
यो गाडीको होइन, उ त्यहाँको गाडीको चाहिँ हो, त्यो माथिको 5वटा गाडीको सिटहरू।
यो त्यो पाँचवटा गाडी कुन कुन हो, कहाँनिर छ?
यो कुनाको त्यो माथि बसहरू थियो त्यही ठाउँमा
ए त्यो सबै बगायो।
भनेपछि यहाँ गाडीको सोरुम थियो र?
यो ट्रकहरू पनि
सोरुम पनि हो यहाँ?
सोरुम पनि हो यो के हो
सोरुम जस्तो हो, नयाँ नयाँ बाहिरबाट सामान ल्याएर गाडीहरू यहाँ फिटिङ गर्ने ठाउँ।
फिटिङ गर्ने? यो पनि त नयाँ गाडी छ, हेर्नु त ल,
ए
त्यो पनि सबै नयाँ गाडी हो।
ल हेर्नु त एकचोटि गर यो नयाँ गाडी। यो एउटा गाडीले कति पऱ्यो? 1 करोड 1 करोड 10 लाखको गाडी है यो।
1 करोड 10 लाख।
यो चान्चुने गाडी होइन यो गाडी। अब 1 करोड 10 लाखको गाडी हेर्नुहोस्, यस्तो हालत बनाएको छ। अब साउजी अब रुनी हो कि हाँस्ने हो कि सरकारलाई भन्ने हो कि, यस्तो नयाँ नयाँ हेर्नु त यहाँ चक्काहरू छ है। यहाँ
खुट्टा खोज्नलाई
ओहो ल त यहाँ एकदमै नयाँ गाडी रहेछ यार, एकदम रिफ्रेस।
अब यहाँ प्रोग्राम सकेर हिँडेको अब सर।
बाफ्रे बाफ, फ्रेस गाडी हेर्नुहोस्, 1 करोड 10 लाखको गाडी हो।
फ्रेस गाडी रहेछ।
अब यहाँ ल्याएर पल्टाएको छ, हेर्नु त यहाँ टहराहरू बङ्गलाङ बुङलुङ पारिदिएको छ।
हजुर हजुर।
यहाँ गाडी ल्याएको छ, अर्को गाडीहरू यहाँ छ। त्यहाँ चाहिँ उता माथि चाहिँ फेरि तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सडकहरू पल्टाएको छ है।
ए ए
यति महँगो गाडी उहाँहरूले फिनिसिङ गर्नलाई राखेको थियो।
हजुर, तपाईँ नक्खु आइसक्नुभयो? ए
त्यो सम्पूर्ण गाडी पल्टाएको छ। यहाँ डोबरले काम गरिरहेको छ, डोबरले चाहिँ पानी गर्दा
हजुर हजुर। ए
सम्पूर्ण।
हस् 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 हस्। तपाईँको धेरै गाह्रो छ, धेरै
उता त जान सक्दैन होला।
यस्तो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। नक्खु खोलाको नक्खु अवस्था। गाइस, हामी तपाईँहरूलाई अपडेट गराउँदै गर्छौँ र कहाँ आइसक्नु भएको छ भनेर हामी अपडेट गराउँदै गर्छौँ। र अहिलेको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हरेक अरबौँको सामान क्षति पुगेको कुराहरू हामी यहाँ देख्न सकिन्छ।
यो बाढीले त पुरै वितण्ड मचाएको देखियो नि यहाँनिर आएर।
यहाँ बाढीले विडङ्ग मात्र होइन, उग्र नै भएको हो। यो खोला हेर्दाखेरि यत्रो सानो खोला छ, तर यो खोला बढेर यत्तिकै क्षति हुन्छ भनेर कुनै पनि मान्छेले सोचेको पनि थिएन होला। र सम्भावना त मैले सुनेअनुसार यो 51 सालभन्दा अगाडि एकचोटि बाढी पहिरो आएको थियो अरे भन्ने कुरो सुनेको थियो काठमाडौँ भ्यालीमा र ललितपुर एरियामा, तर त्योभन्दा अगाडि यस्तो बाढी कहिले आएको थिएन भन्छ। र यहाँ यसरी खोलैभरि हेर्दै गरेर कि यहाँ त ट्रकै ट्रक छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ कम्तीमा यहाँ कतिवटा ट्रक छ नि, कम्तीमा पनि 20-30वटा ट्रकहरू यहाँ चाहिँ पुरिएको छ यहाँ। अनि पारी हेऱ्यो भनेदेखि त्यसै 10-15वटा, 10-15वटा बढी छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 15 16 17 18 18वटा जति त्यहाँ छ भने 19 20 21 22 23 24 25 26 27 28 30 30 त्यो भन्यो भने एराउन्ड यहाँ 50-60वटा ट्रक चाहिँ पुरिएको देखिन्छ। 50-60वटा ट्रकको मूल्य तपाईँ कति हुन्छ तपाईँले सोच्नुहोस्। अनि यति मात्र नभइकन यो ट्रकहरू अब धेरैजना साहुहरूले चाहिँ यहाँ ब्याङ्कमा राखेर लोन निकालेर किस्ता बनितमा तिरेको हुनसक्छ र ती सबहरूको विडम्बना कस्तो छ होला, कस्तो सोच्यो होला, तपाईँ पनि बुझ्न सक्नुहुन्छ। र यहाँ यति मात्र होइन, मानवीय क्षति पनि भएको छ यो एरियामा धेरै नै। साथसाथै धेरै घरहरू पुरिएको छ, धेरै यहाँ टहराहरू थियो, यहाँ वर्कसपहरू थियो, वर्कसपहरू सबै बकाएको छ। यहाँ करोडौँको वर्कसपहरू, ठुल्ठुलो वर्कसपहरू थियो। खास सम्भावना यो जुन पनि जति पनि ट्रकहरू देख्नु भने यो पनि यस्ता ट्रकहरूको एउटा वर्कसप थियो। र यहाँबाट एउटा मालवाहक ट्रक हिँड्ने, राति राति मालवाहक ट्रक हिँड्ने प्राप्त गरेको थियो। माथिनिर चाहिँ एउटा कम्पनी थियो, त्यो गिटी अनि बालुवाहरू उत्पादन गर्ने, र ती सबहरू कुराहरू बकाएको कुरा हामी देख्न सकिन्छ।
यहाँ यसरी हेऱ्यो भनेदेखि अलिकति यो ठाउँमा चाहिँ ट्रकहरू धेरै थुप्रिएको कारणले गर्दा यहाँ चाहिँ पानीले हान्दाखेरि पनि अलिकति फलाम भएकोले त्यति बगाएको देखिन, यहीँ नै थुपारेको देखिन्छ। धेरै सामानहरू यहाँ थुपारिएको पनि देखिन्छ। धेरै काठहरूदेखि लिएर जस्तादेखि लिएर यहाँ बगाएर ल्याएको बुङ्गुरदेखि लिएर हरेक कुराहरू यहाँ थुपारेको देखिन्छ। यस्तो त यहाँ मात्र नभइकन यो खोलैभरि यसरी बगाएको कुरा देख्छौँ। भन्न खोजेको यहाँ अरबौँ खरबौँको यहाँ क्षति भएको कुरा हामी यहाँ देख्न सकिन्छ।
कति जति गयो होला यहाँ खर्च? अब सरकारले के पहल गरेको देख्नुभयो यहाँले? तपाईँ त अभियन्ता पनि हुनुहुन्छ।
मलाई अहिलेसम्म यसो हेर्दाखेरि सरकार यस्तो सुस्त रहेछ, मलाई अचम्म लाग्छ। यो यहीँ माथि नै हो त्यो चारजना चाहिँ अनि उ गरेर बसेको थियो र बस्दै गर्दाखेरि उनीहरूले गुहार माग्दै गरी 4 घन्टा 5 घन्टासम्म उद्धार नहुँदाखेरि चाहिँ यहाँ बगाएर यहाँ मृत्यु भएको थियो। र यस्तै अवस्थामा हामीले हेऱ्यौँ भने अर्को पनि अहिलेसम्म पनि सरकारले कुनै पनि चासो यो डाटा कलेक्सन गर्ने सरकारी मान्छेहरू यो खोलामा हिँडेर कहाँ के क्षति भएको छ भन्ने कुराहरू कोही पनि आएर अनि यहाँ यसरी रिपोर्टिङ गरेको र कलेक्सन यो के कसो भएछ भनेर निरीक्षण गरेको मैले भेटेको छैन। त्यही कारणले गर्दा म सरकारलाई के अनुरोध गर्छु भने देशका जनताहरू रोइरहेको छ, देशमा जति पनि बकाएको छ, जति पनि गाह्रो परिस्थितिमा भएका व्यक्तिहरू छ, सबै रोइरहेको छ। त्यही कारणले गर्दा तपाईँहरूले आएर जनताकोमा लागेको घाउमा मलमपट्टि लाउने काम चाहिँ छिटोभन्दा छिटो गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्,
हस्, धन्यवाद।
यो चाहिँ बगाएर ल्याएको ट्रक हो, यसरी डुबिराखेको छ।
अब यहाँबाट निस्क्यौँ होला है।
मेरो ब्याग त माथि छ यार, माथि छोडेर राखेको ब्याग
कहाँ कहाँ छोडेको?
अघि त्यहाँबाट चढ्ने ठाउँमा
ल फर्क्यौँ त्यसो भए।
फर्किने। अब
यहाँबाट माटो फालिरहेको छ उहाँको।
ए सफा गर्दै हुनुहुँदो रहेछ यहाँ त।
भाइ सफा गर्दैछ।
हेलो दाई, हेलो दाई,
हजुर, सफा गर्दैछु भाइ।
सफा गर्नुभयो?
यो कहाँबाट बगेर ल्याएको तपाईँ? कि यहीँ बगेको?
मेरो यहाँभन्दा 5 मिटर अगाडिपट्टि उतापट्टि थियो, ठेल्दै ठेल्दै लिएर जाने, यहाँ लिएर जाने पल्टाइदियो।
हजुर
यहाँ एउटै टिप्परले गर्दाखेरि अड्केको, नत्र चाहिँ नि जान्थ्यो खोलातिरै।
हजुर,
अनिखेरि त्यो टिप्परले गर्दाखेरि बच्यो।
तपाईँको यहाँ सामान पनि छ हो?
मेरो सामान छैन, मेरो गाडी खाली हो।
खाली हो?
हजुर,
ए, तपाईँको यहाँ भित्र पसेको सामान चाहिँ निकाल्यो। तपाईँको गाडी त अब इन्जिन सिन्जिन पानी पऱ्यो होला नि है?
अब इन्जिनमा पानी परे छिरे कि छिरेन त्यो त अब उठाइसकेपछि मात्रै थाहा पाउँछ, अहिले त थाहा नै पाउँदैन।
हजुर,
उठाउँदा त बन्ला भन्न त।
अब खै सफा गर्दैछन्, आज इन्सुरेन्सको मान्छे आएर चाहिँ हेरेर गयो।
ए
अनि अब सफा सुग्घर गरौँ, अनि भोलितिर यसो मिसिन सिसिन लिएर चाहिँ तान्नु पर्ला।
एक्लै हो तपाईँ?
म एक्लै,
अरू साथीहरू हुनुहुन्न?
साथीहरू थियो, आफ्नो पालो छ यहाँ।
बुढोले ब्याग त लिएर आएर रहेछ त, सबै डुबेछ है।
कहाँबाट बगेर ल्याएको यार?
यो त यहीँको होला।
कलकत्ता होइन? खराब हुँदो रहेछ है।
जमेको होला।
अहिले त कन्टेन्ट खोज्नलाई यो खोलामा डुलेर हिँडिरह्यो भने मजाले कन्टेन्ट पाउँछ नि।
मान्छेहरू भेट्यो भने यसो बोल्दै।
नभए आफै बोलेर पनि उ गर्न सकिन्छ। विश्वासले त आफू बोलेर हिँड्नेछ नि त।
उहाँले त ब्लग टाइपको खिच्नु भएको तर पनि जान्छ यार।
जान्छ रहेछ। अघि नै नङ्गो खोलामा गएर हानेको रे 6-7 हजार एकैछिनमा गएछ एक हप्ता।
12,000 देखाइरहेको थियो कि।
12,000। अनि
गाह्रो छ। यहाँबाट। हजुर, अघि यताबाट आएको यहाँ सानोबाट तल झरौँ न।
तपाईँलाई कति मिनटको हान्यो भित्रको चाहिँ
कुनको?
इन्डोर सर्भिस?
त्यो त छ होला, प्रायः बोलेकोहरूको छ। 30 मिनट जतिको छ कि। ए डुबे यार। ए तपाईँ पनि जुत्ता रहेछ, म चप्पल भन्ठाने त। अघि त्यहाँ ढुङ्गा थियो नि यार, कसले फालिदिएछ?
ढुङ्गो थिएन
खुत्तै गएँ म त।
है?
यस्तो डुबायो यहाँबाट पनि। अनि खोलाले यसरी थुनेर त सम्भवै छैन नि होइन भने।
त्यही भएर यस्तो बिचमा घुमाइरहेको नि।
नेत्रो खोलाले सानो बाटो दिएपछि त कहाँ उभो लाग्छ त। यो चाहिँ चर्च होला होइन? कसको हो चर्च चाहिँ?
यो अब सानो खातीको हुन्छ, सानो खातीको
हजुर, ए छिरौँ न। यो माथितिर पनि पुरै उच रहेछ यार। धन्न मान्छे चाहिँ परेन होला यहाँ है।
यो खास के थियो? यो चर्च हो।
चर्च हजुर।
हाम्रो यो के अरे निकेश, के अरे निकेश होइन, सामुएल अङ्कलको होइन? आदरणीय दर्शकबिनहरू, तपाईँ हेर्न सक्नुहुन्छ चर्च घर यसरी भत्काएर लगेको छ।
के खाने भएको?
यहाँभित्र केही पनि छैन,
चर्च खानु भएको होइन?
लगेको अवस्था यो चर्च घर हो। चर्च घर यसरी भत्किएको छ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ के हुनुहुन्छ?
होइन, म त्यस्तै होइन, यहीँ बस्नु।
यहाँ बस्नुहुन्छ तपाईँको
यहाँ बस्ने दिदी उहाँ हुनुहुन्छ, उहाँको कोठाहरू तास नास भएको छ।
जसमिनको नम्बर कति हो?
घर तास तास छ सबै है।
उता रुम लिएर बस्नु भएको
ए
उहाँहरू रुम लिएर बस्नु भएको छ, उहाँको सामान केही बाँकी रहेन।
सामान पनि निकाल्नु पाएन,
अस्ति मामाहरू पनि आउनुपर्ने है। मामा कता जानुभयो?
उहाँ दिदी हो र होइन नि?
नम्बर मेरो उता नजाने बनाइदिनु
उहाँ दिदी हो।
पुरै गएछ।
दिदी, यो चर्चको तपाईँ हुनुहुन्छ हो?
हजुर सर।
तपाईँ हो यहाँ चर्चको?
हो हजुर, अब भए पनि के गर्ने?
के गर्ने है?
चर्चको होइन कि हामी कोठा हो।
चर्चको होइन, म यही भाडामा बहिनी हो, मेरो बिजोग भएको छ।
बिजोग भएको छ है?
हजुर, बिजोग भएर अब कसैले एक रुपियाँ सहयोग गर्नु छैन, केही छैन, अब के गर्ने?
ए ए सबै सामान लगिसक्यो
केही पनि लगाएन। त्यो कोठामा गएर हजुरले फोटो खिच्दा पनि हुन्छ।
हो र?
पुरै त्यहाँभित्रै दबिया छ पुरै, मैले केही पनि लगाएको छैन।
सबै पुरेको छ।
हजुर, सबै पुरेको छ।
ए तपाईँको बालबच्चा कतिजना छ?
मेरो 4जना।
4जना।
हजुर,
ए 4जना। तपाईँको शुभ नाम?
मेरो कमला बुढा मगर।
कमला बुढा मगर।
हजुर हजुर, 4टा बच्चा।
ए 4जना छोराछोरी। ए ठुलो छ कि सानो सानो छ?
अनि सानो छन्, एउटा 2.5 वर्षको, एउटा 5 वर्षको, एउटा 8 वर्षको, एउटा 11।
हजुर, अहिले कहाँ बसिरहनु भएको छ?
अहिले म चर्चमा बसिरहेको छु, सुन्दर ढोका।
कुन चर्चमा? सुन्दर ढोका चर्चमा? ए, अनि यो सबै भत्किएको छ है?
हजुर, यो सबै बच्चाको केही पनि छैन, लाउने कपडा पनि छैन, सबै लग्यो यो उनीहरूले।
किताब
हजुर पनि हिँड्नु न, हजुर पनि हिँड्नु न त।
सबै उ भइसक्यो।
हजुर, कोही पुग्यो, कोही लगिदियो,
कोही बगाइदियो, कोही पुरिदियो। मेरो कोठाको हालत के हो, कपडा यिनी अनुसार के हेर्नु, कपडा हजुरले हेर्न सक्नुहुन्छ।
हो त्यो कोठा भाँडा बर्तन सब।
कपडा यिनी अनुसार हेरेर आउनु कपडा लोबेट यिनी हो, किचन र्याक थियो, मैले केही पनि लगेको छैन।
सामान निकाल्न भ्याउनु भएन है?
हजुर, मैले आफ्नै ज्यान बचाएको, पुलिसले हामीलाई उद्धार गर्नुभयो पुलिसले।
ए
हजुर, पत्रकार हुनुहुन्छ?
हजुर हजुर।
ए
यो सब भत्किएको अवस्था छ। यो चर्च एरिया हो, यहाँ उहाँहरू बसेको ठाउँ हो। तपाईँहरू देख्न
यो किन सोभिया त घर गइदियो क्या, भाइ बहिनीका त जा गोठेर मर्छन्, जा चलिन यहाँ
आदरणीय दर्शकहरू, यो उसले धेरै नै इफेक्ट पारेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
आन्टीले हेर्दैनन्, अर्काको बच्चा किन हेर्दैनन्, उनी आफै बिमार।
दुईलाई मिलेन रोहित हाल्छन्, जा खै जा।
रोहित हाल्दैन त नानी रोटिन मर्छ।
लैजा, त्यो दुईटाले मिल्न हाल्छन् रोहितलाई, जा।
अनि त्यो।